के
टिप्न भनेको यहाँ के?
मोबाइलमा त देखाएको छ अहिले।
ऊ त्यो बर्गा हो।
के गरे यो ठुल टिल्का फुलेछ।
हामी चाहिँ बाख्रा पनि लिएर आएको छौँ है। हामी चाहिँ बाख्राभन्दा धेरै चाहिँ आज हामी मान्छे नै छौँ। ल त्यो त घर गएर खाने है, मेरो अइसेलु खाइदेला। त्यो भन्दा पनि अब आफैलाई कसले बोकुस्। ल हाम्रो बहिनीहरू भारी बोकेर आउँदैछन् पछाडि गुल्टुङ गुल्टुङ। नमस्ते साथीहरू, welcome to my another vlog है। आज चाहिँ हामी जङ्गलतर्फ जाँदैछौँ। आज चाहिँ हामी जङ्गलमा अइसेलु काफल लिन जाने, त्यसै गरी चाहिँ हामी चाहिँ बाख्रा चराउन नि जाँदैछौँ। र यहाँ हुनुहुन्छ मेरो फ्यामिली है। र साथीहरू के कस्तो छ हजुरहरूलाई? र अहिले चाहिँ म पहाड नै छु, मेरो पहाड गाउँ, र हामी चाहिँ जङ्गल जाँदैछौँ है। अनि यहाँ हेर्नु त यस्तो राम्रो भ्यू। अझै आज चाहिँ एकदम मौसम त्यति क्लियर छैन, किनकि पानी पनि पर्न लागेको छ, त्यही भएर है। हेर्नु त यस्तो भिड छ यहाँबाट। र साथीहरू मेरो भिडियो चाहिँ फुल वाच गरेर हेर्नु होला र के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु, सजेसन गर्नु, त्यही अनुसारले चाहिँ भिडियोहरू बनाउने छु भन्दै म चाहिँ मेरो भ्लग स्टार्ट गर्छु है त। भ्लग। र हाम्रो हुनुहुन्छ यहाँ दिदी है। सास बढ्यो उकालो हिँड्दा हिँड्दा,
बैलर रहेछ बैलर।
अनि प्लस बाख्रा चराउन जतिवटा बाख्रा छैन त्यतिजना हामी मान्छे छौँ गोठाला।
एक घन्टालाई।
अब हामी चाहिँ जङ्गल जान्छौँ। हाम्रो मम्मी,
फोटा बोलेछन् यो बाउ छोरी काफल टिप्न जाँदा हिँडेको फोटा बोले।
हाम्रो निमा, माइली निमा, हाम्रो दिदी होइन। अनि यहाँ चाहिँ माइली निमा, कान्छी निमा, यहाँ चाहिँ म।
यो त
हामी चाहिँ बाख्रा पनि लिएर आएको छौँ है। हामी चाहिँ बाख्राभन्दा धेरै चाहिँ आज हामी मान्छे नै छौँ। यो चाहिँ हाम्रो पहाड गाउँ, यो सबै गाउँ है। यहाँ घर वरिपरि छ र यहाँ हेर्नु त यस्तो भिड छ। खै ऊ काफल को चढ्छ, चढिहाल्नु है काफलको बुट्टामा। केटाकेटीलाई
एउटा गेडा काफल त के छैन।
गोठालो जाँदा लागेको माया।
खुट्टा पनि बुटै सम्झिँदा खुट्टा पानी परी
यहाँबाट चाहिँ हाम्रो माउलो गाउँ जान्छ। यो बाटोबाट हाम्रो माउलो गाउँ जान्छ। यो पार एउटा गाउँ, ए सरी एउटा डाँडा, अझै अर्को डाँडा गरेर जानुपर्छ हाम्रो माउलो जाँदा चाहिँ।
बोर नखाने यस्तो बुटा
साथीहरू यो चाहिँ चौतारा हेर्नु सक्नुहुन्छ, यहाँ चौतारा, यो चाहिँ चौताराको रक्सी पार्छन्। र यहाँ रहेको छ चौतारा, एकदम पाकेको छ हेर्नु। यो चाहिँ टिपेर रक्सी पार्ने हो चौताराको।
खान्छन् पनि।
खान्छन् पनि थाहा छ मलाई, मैले पनि खान्थेँ माल जाने बेलामा बाटोमा। हेलो गाइजहरू, ऐसेलु
किन धान परेको के?
टिप्नु न ऐसेलु। पँधेरातिर जाँदैछौँ ल। हाम्रो मम्मीहरू चाहिँ यहाँ पँधेरामा पानी लिन आउनुहुन्थ्यो। ऐसेलु ऐसेलु। ऊ त्यो बर्गा हो।
के गरे यो ठुल टिल्का फुलेछ।
पारी जमुना वारी जमुना, जमुनाको फेदैमा मनोकामना। ट्र्याकिङ गर्नलाई चाहिँ एकदम राम्रो छ। यो के हो मम्मी? यो के हो? तिलका। ट्र्याकिङ गर्नलाई चाहिँ एकदम सही छ।
हाम्रो मम्मीको जमानामा पदेर आउने ठाउँ। हाम्रो मम्मीहरू यहीँ हो, पानी लिन आउने मम्मी हजुरहरू यहाँबाट ल्याउनुहुन्थ्यो।
यत्रिको थियो पिपल हेर यति ठुलो भयो।
यही हो, क्रिया पत्रीले लिएर आएर हो।
मादर पनि यहीँ आयो।
यहाँ आएर भयो।
काफल पाएको छैन, के पाएको होला र? काफल पाएको, काफल पाएको, काफल पाएको। कहाँ छ मचेटा भनेको?
चोक्टा खान आएको बुढी झोलमा डुब्ने होला हामी त।
तल्लो धारा हिँड्ने बाटो यही हो। कता मचेटा छ भनेको त्यसले? कस्तो मचेटा?
आएन नि खालि
अलि राम्ररी राम्ररी हिँडम है।
भन्दै थिएँ, काफल लिएर आइरहेको थिएँ, सबै बुढाहरू पनि खान गइरहेको थिएँ।
त्यो उता पछाडि हो।
ए भगवान, यो बाटो कसरी आउने अहिले?
लेखाएको।
पहिला पानी बोकेँ मैले। त्यस्तो तेर्सै जाने पाए त हुन्थ्यो।
ए भगवान, यस्तो बाटो,
कहाँ जानु होला र घरैमा?
नकुरा गर। पनि त्यही बर।
झाडी झाडी।
पेट ठोकेरै जे होस् हेऱ्यो देख्यो भयो क्या।
बाख्रा कहाँ चराउने हो र?
के यस्तो अँध्यारो वनभित्र
यहाँबाट म कति धेरै खाएर गएको, हावा झारेको के
छैन अहिले।
नि गालामा टोको।
के किरा ए के
छी छी,
बाल्टी त भरिएर अझै छता सुन्ने पो हुन्छ। के गरौँ, यहाँ रातै छ दुई बोरी।
बाख्रा तलतिर नलानु नि।
उहाँ पारी जा हरियो त्यहाँ
खाना आएको।
यहाँ मेरो यहाँ कुइताको यहाँ तानिदियो, यहाँ पनि
पुरै झारेछ त अस्ति साँझेको।
मेरो यहाँ गाला तानिदियो।
यता हेर्नु निमा, निमा यहाँ हेर्नु न निमा, यता यता
माइली ल यो लगाऊ। हौ बाउले यो लगाऊ।
हेर्दिनँ।
हेर्नु न हाम्रो निमा।
तपाईँ के लाउनुहुन्छ र?
अब
चढ्न पर्दैन हाम्रो बाबा, केही चढ्न सक्ने होइन, रुखमा आज बुटामा चढ्छु भन्नुभएको छ।
ल
पिप्लो रहेछ के? पिप्लो को
लौ त,
मम्मी,
तान्ने र?
लौ नै भनेको, हेर न यो लगाऊ भने, योमा ज्याड लगाऊ भनेको।
भयो के लाउनु?
मम्मीको युकेको छोरोले ल्याइदिएको स्वेटर च्यातिनलाई, ए छोरोले रे सम्धिले ल्याइदिएको।
यहाँ कति तान्थ्यो दागो लन लन त तान्थ्यो।
घाँस नुहाएको रे भरपुर। कुहु कुहु कुहु
अनि पानी बढे झै मानेको।
कुहु कुहु।
जाने गर्ने
अब घर जाने हो फेरि।
तिमीहरूले त खाने हो घर गएर।
ओ ला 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 ला, आइज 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 आइज।
माथि जान्छु के म?
आ आ आ
ऊ त्यहाँ उजेलोमा माथि उजेलो के ऊ त्यहाँ। ल ल ल त्यो रानी
आ ला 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 ला।
रानी भुटु कति खान्छ होला माथि, त्यहाँ त काट्न पाए। दम बडो
थकेला खै काफल देखाउनु त मम्मी काफल।
देखा।
निमालबाट चाहिँ भारी बोकेर आउनुपर्छ, भारी पुऱ्याएर।
तल त ल्याउनु, मैले काटेको नि।
एक भारी घाँस बोकेर आउनुपर्छ।
अनि तैँले
निमा
छ कि नै के अरे
छैन, टिपेर थाकेको अवस्था।
जोरे ढुङ्गातिर जाने त हरि।
जाने मात्रै
जाम माथिबाट झर्दै सोह्र सोह्र झर्दै आमा यसै डुल्न उसै डुल्न।
निमा ए
अनि तैँले ऐसुल टिप्छु भनेको है
बाटो उता
मैले टिप्ने
पढेलको ए के गरे यसको पातलाई के भन्छन् अरे नाम आएन मलाई।
भँडेरको
भरे कहाँ भरे उयो के अरे पत्लाएको पातमा टिपेर ऐसुल
पत्लाएको पात चाहिँ कस्तो नाम होला? पत्लाएको पात, पत्लाएको पात।
मसला
यसमा ऐसेलु लाने अब।
त्यत्तिकै छोडिदिनु।
अनि म निमा टिप्नै गएको रहेछ, म भनि सोचिरहेको
ए निमा,
टिप्दिनु।
यहाँ रोक्नु, पत्लाएको पात लिएर आउँदैछौँ।
नखाए पट्टायो।
पहिला त पेट भर्न पऱ्यो कि।
टिपेर दिनु न, त्यत्रो माथि त पुग्न पर्यो नि उहाँले।
थोरै तिरो मोबाइलमा त देखाएको छ अहिले।
माउन्टेन बेरी। ल टिपो टिपो टिपो, छिटो छिटो।
ए म त
तल
कस्तो फाक्छ फाक्छ कस्तो जोरले टिप्लेर लोटेमा
हो, धेरै नटिपाउनु त।
भित्र। ऊ निमा त्यहाँ टिप्नु। ल ऊ ऊ हो, कति राम्रो लाग्छ। अझै पुगेन पात।
अन्डी लैजानु भयो कि एउटा
ओटाएन कि यसमा त।
त्यो बाल्टीमा
यो यत्तिकै राख्ने भने यो बिग्रिन्न।
फ्रिजमा भोलि यत्तिकै लिएर जानुपर्छ।
यत्तिकै।
यहाँ आउँदै सकिन्न त्यहाँनिर।
ओ
उता त बाटोमा टिप्ने।
पहाडको माथि माथि घुम्दै हिँडेको।
उसले पनि अब चाहिँ दाइलाई धेरै सहयोग हो नि त बाटो। अब दिदी र दाइले।
निमा छाता
टिपेकै भन त्यो
हारिया आ आ आ आइज ल ल ल ल ल ल।
घर आएको भोलि बिहान लिएर आइज तेरो
आलु पनि टिपियो, काफल पनि टिपियो, अब घर जाने।
आए बाउनी
ऊ त बोक्रा काट्ने यार त्यो
त म
ल त्यो त घर गएर खाने है, मेरो ऐसलु खाइदेला।
खै तेरो सासनी मैले दुःख तेरो काट्ला।
चल्ला।
त्यो बाटो अहिले यता आउने।
पहाड देखेका मान्छे पनि यस्तरी हेर्छ।
यहाँबाट जताततै देख्नु।
शीतल भयो अरे, आफूलाई कति जाडो। केरा गोर्यो यस्तो नि न धन्न वहीँ वहीँ कतै सुन्तला। आजकल त सुन्तलै, आजकल त सुन्तलै सुन्तला उगार्ने छ क्या न जहाँ पनि। बाँदरले खान्न र सुन्तला।
खान्छ।
पर्यो जङ्गल डुल्दा डुल्दा सबलाई बारीमा लगाएर कोदालो बनाउनु पर्छ। यता हेर्नु मम्मी।
क्या? पाइन्छ यहाँबाट।
ल ए कताको पुरा गलबन्दीभरि काफल टिपेर निमाले ल्याइदिनु भएको छ हामीलाई। अनि मम्मीहरू फेरि कहाँ पुग्नुभयो? त्यो भन्दा पनि अब आफैलाई कसले बोकुस्। ल हाम्रो बहिनीहरू भारी बोकेर आउँदैछन्, पछाडि गुल्टुङ गुल्टुङ। सम्म बाटो भए त बोकिदिन्थेँ कि, तर यहाँ अब कता कता हिँड्न पर्छ। ए धन्य गएन। अइसेलु अइसेलु हेरौँ गाइजहरू, कति हेर्ने है, टिपेर राखिसक्यो, त्यही पनि आँखा मर्दैन। ओइ लै बरी ल लै बरी ल, मुडो पल्टे उहाँ। अघि यहाँबाट आएको रहेछ कि बाबाहरू होइन? सडै पहिरो गएको छ, पहिरो बिजोग छ हजुर, बिजोग। कहाँबाट मुडो पुरै सुन्तला अहिले त। हो हिँड्दा हिँड्दा भुइँ काफल। ओ हेरेका सबले हेर्न यतै फर्केर। त्योहरू हामी चाहिँ अब जङ्गल घुमेर आइसक्यौँ है। र बहिनीहरूले घाँस पनि ल्याइसक्यो कि।
बुट्टा रहेछ यहाँ।
के मम्मी?
धन्ना फुलको बुट्टा।
खुब जङ्गल घुम्नु भयो होइन, रमाइलो भयो आज त दिउँसभरि जङ्गलको बास।
हो यो सर्छ होला। घुम्यो।
ओ निमा, हा निमा, हा निमा,
पर्न। के को घाँस काट्यो त्यसले यो?
आज सबलाई कोदालो खनाउन पर्ने बारीमा लर। काफल लिएर आउनु भएको छ। यता चाहिँ घाँस लिएर आछन्, एउटा बारी, दुईटा बारी, तिनटा बारी।
तल बारी छ।
हाम्रो घर उहाँ माथि डाँडामा भएको स्कुल, उहाँ माथि लालीगुराँस फुल्छ, तर अहिले त फुल्दैन। अहिले त तरकारी तरकारी सेमी लाउन लाग्ला त्यहाँ। सुन्तला सुन्तला मुन्तला।
सुन्तला।
अब चाहिँ हामी नास्ता खाँदैछौँ जङ्गलबाट आएपछि है। पिरो चाउचाउ अनि के हो यो सेलरोटी। यहाँ चाहिँ बाबाहरूले मासु बटुक जङ्गल घुमेर ठुलो काम गरेर आएर।
निमा त रिसिने।
किन रिसिनु भएको निमा?